हामी सबैले बाइबलमा योसेफको कथा सुनेकै छौँ, होइन त? एकजना नायक जसले इजिप्टलाई ठूलो अनिकालबाट बचाए। तर के होला यदि यो कथा भविष्यमा आउने एउटा डराउँदो घटनाको भविष्यवाणी थियो भने? आज हामी यही अलि फरक र गहिरो धार्मिक व्याख्यामा डुब्दैछौँ जसले योसेफको कथालाई संसारको अन्त्यको लागि एउटा विस्तृत नक्साको रूपमा हेर्छ। हो, सामान्यतया हामी योसेफलाई दैविक कृपा र मुक्तिको एउटा महान उदाहरण मान्छौँ, तर आज हामीले केलाइरहेको यो स्रोतले त एउटा बिल्कुलै फरक, अलि चकित पार्ने दृष्टिकोण अगाडि राख्छ। यसका अनुसार योसेफका कामहरू वास्तवमा अन्तिम महासङ्कटको एउटा पूर्वाभ्यास थिए। लौ, यसमा अझै गहिरिएर हेरौँ न त। यो व्याख्याको जड के हो भने इजिप्टमा आएको त्यो सङ्कट केवल अन्नको अभाव मात्रै थिएन। यो त समयको अन्त्यमा आउने एउटा विश्वव्यापी सङ्कटको पूर्वचित्रण थियो, जुन सङ्कट खानाको लागि मात्र हुने छैन। सोच्नुहोस् त, एउटा यस्तो भविष्यको कल्पना गरिएको छ जहाँ मानिसलाई पेट भर्न त मुस्किल पर्ने नै छ, तर त्योभन्दा पनि गाह्रो हुनेछ चारैतिर फैलिएको झुट र छलकपटको बीचमा आत्मिक सत्यलाई खोज्न। र यो कुरालाई बल दिन्छ बाइबलकै केही अंशहरूले, जस्तै आमोसको पुस्तकको यो खण्ड। यस अनुसार आउँदै गरेको सङ्कटले मानिसलाई भौतिक र आत्मिक दुवै तहमा जाँच्नेछ। अब यहाँबाट यो विश्लेषण साँच्चै रोचक मोडमा पुग्छ। आउनुहोस् हेरौँ यो स्रोतले कसरी उत्पत्तिको पुस्तकका पात्रहरूलाई प्रकाशको पुस्तकका भविष्यसूचक पात्रहरूसँग सिधै जोडेर देखाउँछ। सबैभन्दा पहिले हेरौँ फ्यारोलाई, जो इजिप्टका सर्वशक्तिमान शासक थिए। उनलाई प्रकाशको पुस्तकमा उल्लेख गरिएको समुद्रको जनावरको प्रतीकको रूपमा व्याख्या गरिएको छ, अर्थात् अन्तिम समयको सबैभन्दा ठूलो सांसारिक शक्ति। अनि त्यसपछि आउँछन् योसेफ, जसले फारोको योजनालाई एकदमै बुद्धिमानीपूर्वक लागू गरे। उनलाई चाहिँ पृथ्वीको जनावरको प्रतीक मानिन्छ, एउटा यस्तो व्यक्तित्व जसले सारा संसारलाई धोका दिन्छ र सबैलाई त्यो पहिलो अर्थात् समुद्रको जनावरप्रति झुकाउँछ। त्यसो भए यी दुई बीचको सम्बन्ध के हो त? तर्क यस्तो छ, जसरी योसेफले अन्नमाथिको नियन्त्रण मार्फत सबै शक्ति र सम्पत्ति फारोको हातमा ल्याइदिए, ठिक त्यसरी नै पृथ्वीको जनावरले सारा व्यापार र स्रोतमाथि नियन्त्रण गरेर संसारलाई समुद्रको जनावरको प्रणालीमा समर्पण गराउनेछ। अब अगाडि बढौँ र हेरौँ कि यो प्रक्रिया कसरी अघि बढ्छ। स्रोतले इजिप्टका मानिसहरूले अन्नको लागि चुकाएको मूल्य र भविष्यमा जनावरको छापले कसरी काम गर्नेछ भन्ने बीचमा एउटा सिधा र चरणबद्ध समानता देखाउँछ। यसले त्यो प्रक्रियाको एउटा गहिरो चित्र देखाउँछ। यो कुनै एकैपटकमा भएको थिएन। यो त एउटा क्रमिक प्रक्रिया थियो जहाँ मानिसहरूले केवल बाँच्नको लागि आफूसँग भएको सबै कुरा त्यागे। पहिले आफ्नो पैसा, त्यसपछि आफ्नो जीविकाको स्रोत र अन्तमा आफ्नो स्वतन्त्रता नै। हो, यही समानता नै यो व्याख्याको सबैभन्दा मुख्य कुरा हो। इजिप्टमा भएको त्यो आर्थिक लेनदेनलाई भविष्यमा हुने एउटा आत्मिक लेनदेनको भौतिक पूर्वाभ्यासको रूपमा हेरिन्छ, जहाँ मानिसले केवल बाँच्नको लागि आफ्नो आत्मा नै साट्नुपर्नेछ। कल्पना गर्नुहोस् त, त्यो बेला मानवताले कस्तो भयानक छनौटको सामना गर्नुपर्ला। कि त त्यो छाप स्वीकारेर जनावरको प्रणालीप्रति वफादार हुने, कि त त्यसलाई अस्वीकार गरेर भोक वा उत्पीडनबाट मृत्युको सामना गर्ने। यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ, आखिर परमेश्वरले यस्तो शक्तिशाली र सफल धोकालाई विश्वभर फैलिनै किन दिनुहुन्छ त? यो स्रोतको तर्क अनुसार यो महासङ्कट कुनै ब्रह्माण्डीय दुर्घटना होइन, बरु यो त एक विशेष उद्देश्यका लागि परमेश्वरले नै अनुमति दिनुभएको एक ईश्वरीय परीक्षा हो। त्यसो भए यसको मुख्य निचोड के हो भने यो परीक्षाले हरेकको हृदयमा लुकेको कुरालाई बाहिर ल्याउँछ। हुन त परमेश्वरलाई सबै कुरा पहिले नै थाहा हुन्छ, तर यो प्रक्रियाले उहाँको अन्तिम न्यायलाई सम्पूर्ण सृष्टिको अगाडि निर्विवाद र धर्मी साबित गर्छ। त्यसो भए यो भविष्यसूचक समयरेखाको अन्त्य कसरी हुन्छ त? स्रोतले अन्तिम नाटकीय घटनाहरूको एउटा क्रम वर्णन गर्छ। यसले 3.5 वर्षको गहन सङ्कटको अवधिलाई देखाउँछ, त्यसपछि ईश्वरीय हस्तक्षेप हुन्छ, संसारको प्रणालीमाथि न्याय हुन्छ र अन्तमा सम्पूर्ण सृष्टिको नवीकरण हुन्छ। यो एउटा स्पष्ट रूपरेखा हो। अन्तमा यो व्याख्याले दुईवटा बाटो र दुईवटा बिल्कुलै फरक गन्तव्य देखाउँछ, जसको परिणाम अनन्त छ। यसले यो सङ्घर्षलाई क्षणिक भौतिक अस्तित्व र अनन्त आत्मिक निष्ठा बीचको लडाईँको रूपमा चित्रण गर्दछ।
त्यसो भए योसेफको प्राचीन कथालाई केवल इतिहासको रूपमा मात्रै नभएर एउटा भविष्यसूचक मार्गचित्रको रूपमा हेर्दा यो व्याख्याले हामीलाई व्यक्तिगत छनौट र निष्ठाको गहिरो महत्व र त्यसको अनन्त परिणामबारे सोच्न बाध्य बनाउँछ।